तामाङ गीत सङ्गीत क्षेत्रमा विशिष्ट पहिचान बनाएकी वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको निधन भएको छ।
म त कस्तो लाग्यो एकदम, अब यो हामीसँगै हुनुहुन्छ जस्तो यत्रो भइरहेछ र पनि ओहो होइन कि जस्तो लाग्ने कि।
म मऱ्यो भने त तामाङ सेलो गाउने कलाकार गायिका नै हुँदैन है आङा, सिक है तिमी पनि भन्नुहुन्थ्यो। अनि मैले तामाङ सेलो गाउँदाखेरि यसरी होइन यसरी हो भनेर सिकाउनुहुन्थ्यो। अब धेरै कार्यक्रमहरूमा सँगै हिँड्थ्यौँ, एकदम मलाई माया गर्नुहुन्थ्यो। अब आज एक्कासी उहाँ हुनुहुन्न भन्दाखेरि विश्वास लागिराखेकै छैन।
त्यो खसेनी रुमाल भुइँमा भन्ने थियो, अब गर्न पाइएन त्यो चाहिँ।
हजुर, पाइएन है, त्यो अधुरो नै रह्यो।
अब मैले सोच्दाखेरि नि हामी केही हाम्रो अभिभावक जस्तै हो दिदी, तिमीहरू बिग्रियौला भन्ने।
भावुक नहुनुहोस् है, हुनु हुँदैन।
जनताको मनले मान्नु, कलाकारले सबैले विश्वास गर्नु, त्यो पनि ठुलै सबैले मानेको। यो मृत्यु भनेको साँच्चै मृत्यु होइन, यो सदाको लागि जीवन्त हो। उहाँ भौतिक शरीरमा त दुःखै थियो नि 4 वर्ष, कति कठिन जिन्दगीसँग उहाँ जिइराख्नु भएको थियो, त्यो त उहाँलाई थाहा छ नि त, होइन र? त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ।
विभिन्न कार्यक्रमहरूमा उहाँसँगै चाहिँ नाच्ने गाउने अवसर पनि प्राप्त गरेको थिएँ र उहाँको लागि आज जुन लामो समयको एउटा क्यान्सर जस्तो रोगबाट पीडित भएर आज बित्नु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
दिदीले दिनुभएको नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा र यो समाजको क्षेत्रमा दिनुभएको योगदान हामी सदा सर्व भुल्न सक्ने छैनौँ। उहाँको सिर्जनाहरू, उहाँहरूका गीत सङ्गीतहरू सुन्दै सुन्दै आज हामी हुर्केर यो ठाउँसम्म नेपाली गीत सङ्गीतको एउटा सिक्दै गरेको हामी प्रतिभाहरू हो उहाँको अगाडि। र दिदीलाई एकदमै मृत आत्माको चिर शान्तिको कामना।
उहाँले 5000 भन्दा बढी गीतहरू गाउनु भएको छ र उहाँले लोकसङ्गीतमा नेपाली विशेष गरी देउडा गीत पनि त्यत्तिकै मिठो गाउने, काठ क्षेत्रका गीतहरू गाउने, पश्चिम नेपालका गीतहरू गाउने र अझ बढी तामाङ सेलो गीतहरूमा उहाँको लगाव थियो।
हामी सँगै धेरै साङ्गीतिक यात्रामा पनि सँगै हिँड्यौँ र मसँग मेरो स्टुडियोमा पनि धेरै गीतहरू गाउनुभयो र मेरो आफ्नो गीतहरू पनि धेरै गाउनुभएको थियो र अत्यन्तै सरल र सहयोगी मेरो प्रिय बहिनी हो। अलिकति अकालमै उहाँले धरती छोडेर जानुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
वरिष्ठ गायिका इन्दिरा गोले तामाङ अत्यन्त तामाङ समाज मात्र नभइकन समग्र यो मुलुकको लोक दोहोरी क्षेत्रमा अत्यन्त तामाङ गीत सङ्गीतमा अत्यन्त एकदम प्रखर होनहार व्यक्तित्व हुनुहुन्थ्यो। त्यसर्थ उहाँको आज निधन भयो। उहाँको निधनले समग्र तामाङ गीत सङ्गीत मात्र नभइकन यो मुलुकको गीत सङ्गीतको एउटा नक्षत्रको रूपमा सधैँ उभिरहने एउटा मूर्धन्य व्यक्तित्वको आज निधन भएको छ। त्यसर्थ मलाई लाग्छ उहाँको निधनले समग्र गीत सङ्गीतलाई एउटा ठुलो क्षति।
सुदूरपश्चिमको देउडादेखि हरेक गीत गाउन सक्ने आँटिलो मान्छे पनि त्यस्तो निराशावादी गायिका होइन इन्दिरा गोले, किनभने म उहाँसँग निकै लामो सङ्गत गरेको छु र पछिल्लो समय उहाँ 3-4 वर्षदेखि क्यान्सर जस्तो जटिल रोगसँग मुकाबिला गरिराख्नु भएको थियो।
ललितपुरको लेले स्थित भाउदेउमा जन्मिएकी गोले क्यान्सर रोगबाट लामो समयदेखि सङ्घर्ष गरिरहेकी थिइन्। पारिवारिक स्रोतका अनुसार उपचारको क्रममा रहँदै गर्दा उहाँको निधन भएको हो। देश तथा विदेशमा रहेका नेपाली समुदायले सेभ सिङ्गर इन्दिरा गोले गुरुङ अभियान सञ्चालन गर्दै आर्थिक तथा भावनात्मक सहयोग जुटाइरहेका थिए। गोलेले तामाङ सेलो र लोकधुनमा आधारित आधुनिक गीत मार्फत आफ्नो छुट्टै पहिचान बनाएकी थिइन्। उनका चर्चित गीतहरूमा नारायणथानमा गेट, मेरै भर परे है, असारको महिना, जाइफुलको बासना, गेटमा तालाबन, बाबा, सफा टेम्पुरी लगायत हजारौं सिर्जनाहरू रहेका छन्। सङ्गीत मार्फत सामाजिक सन्देश, मौलिकतासहित सांस्कृतिक पहिचान स्थापित गर्न उहाँको योगदान उल्लेखनीय मानिन्छ। उहाँको निधनले नेपाली साङ्गीतिक क्षेत्रले एक प्रेरणादायी र जनप्रिय कलाकार गुमाएको छ। गोलेका गीतहरूले नेपाली जनजीवन, संस्कृति र भावना बोकेको कारण उनका श्रोता केवल तामाङ समुदायमा मात्रै सीमित थिएनन्। उहाँको स्वर अब नेपाली सङ्गीत इतिहासमा सधैँ अमर रहनेछ। इन्दिरा गोलेको पार्थिव शरीरलाई यतिबेला अन्तिम श्रद्धाञ्जली दिनका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नक्सालमा राखिएको छ। उहाँको शवमा अन्तिम श्रद्धाञ्जली दिनका लागि नेपाली सङ्गीत क्षेत्रका अग्रज अनुज कलाकारदेखि विशिष्ट विभिन्न सामाजिक राजनैतिक व्यक्तिहरूको आगमन भएको छ। धेरै व्यक्तिहरू इन्दिरा गोलेलाई सम्झिँदै भावुक बनेका छन्। उनको सम्मान स्वरूप अन्तिम श्रद्धाञ्जली दिन पुगेका कलाकारहरूले गीत गाएर उनको सिर्जनालाई स्मरण गरेका छन्। इन्दिरा गोले गुरुङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक शताब्द परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ।
इन्दिरा गोले गुरुङ,
उहाँ स्वर्गीय इन्दिरा गोले ज्यू एकदमै प्रिय एउटा गायिका र सबैले सम्झिने र उहाँ सबै नेपाली जनताको बिचमा एकदमै अति नै लोकप्रिय गायिका हुनुहुन्थ्यो र मैले विभिन्न कार्यक्रमहरूमा उहाँसँगै चाहिँ नाच्ने गाउने अवसर पनि प्राप्त गरेको थिएँ र उहाँको लागि आज जुन लामो समयको एउटा क्यान्सर जस्तो रोगबाट पीडित भएर आज बित्नु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँको सम्पूर्ण परिवारजनलाई हार्दिक समवेदना व्यक्त गर्दछु।
सिङ्गो इन्द्रेणीको टिम आउनु भएको छ। हामी थोरै कृष्णकाली दाईसँग कुराकानी गर्नेछौँ। कसरी सम्झनुहुन्छ दाई यति बेला इन्दिरा गोलेज्यूलाई?
इन्दिरा गोले दिदी, इन्दिरा गोले गुरुङ भनेर हामीले सायद नेपालीमा उहाँ यस्तो स्थापित गायिका हो र मसँग त धेरै उहाँको सहयात्रा छ। अहिले जसरी सीता थापा बहिनीसँग उहाँको निकै नजिक सामिप्यता थियो बिरामी भएपछि। पहिलाका दिनमा महोत्सव पनि हुँदैन थियो। हामी आर्मीमा, मैले उहाँलाई आर्मीमै भित्र गायनमा दिदीलाई इन्ट्री गराएको, लोचन दिदीहरू हुनुहुन्थ्यो र पूर्वको गीतदेखि पश्चिमसम्म गाउन सक्ने, काठ एरियाका लगभग चलेका गीत नवराज घोरासानी अथवा रेशम थापा, हरि थापा लगायत गमेश दुलालसँग पनि उहाँका लगभग गीत र तामाङ सेलोमा त अधिकांश गीत उहाँले गाउनुभएको छ। सुदूरपश्चिमको देउडादेखि हरेक गीत गाउन सक्ने आँटिलो मान्छे पनि त्यस्तो निराशावादी गायिका होइन इन्दिरा गोले, किनभने म उहाँसँग निकै लामो सङ्गत गरेको छु र पछिल्लो समय उहाँ 3-4 वर्षदेखि क्यान्सर जस्तो जटिल रोगसँग मुकाबिला गरिराख्नु भएको थियो र अस्ति भर्खरै पनि मैले दिदी आउनु पर्यो, केही कुराकानी त गर्नु पर्यो भनेको, ए अलि सन्चो हुन्छ र गरौँला भन्नुभएको थियो। भनेपछि अब हिजो उहाँ राति 12:15 उहाँ पहिला 10 बजीसम्म त ठिकै थियो अरे, सीता थापा बहिनी पनि त्यहीँ थिएँ भन्नुहुन्थ्यो। पछि उहाँको निधन भयो। आज यो निधनले एउटा उहाँ निधन भए पनि, उहाँको भौतिक शरीर निधन भए पनि उहाँको सिर्जना यस्तो छ कि यो दुनियाँमा, यो सृष्टिमा, नेपाली समाजमा इन्दिरा गोलेले गाएका गीत नगाइकन न महोत्सवहरू पुरा हुन्छन्, न अरू गीतहरू पुरा हुन्छन्, न अरू राम रमाइला पुरा हुन्छन्। त्यसकारण बहुआयामिक क्षमता भएको काठ एरियामा जन्मेर पनि सिङ्गो नेपालको संस्कृतिको एउटा जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्ने एउटा त्यस्तो विशेष क्षमता। मलाई त रेडियो नेपालमा मिरा राणा दिदीले भन्नुहुन्थ्यो, अरू सबैले बिहा गरेपछि कलाकारिताबाट टाढा हुने अथवा कमजोर हुने हुन्छन्, यो इन्दिरा गुरुङ मात्र यस्तो कलाकार हो जसले बिहेपछि पनि आफ्नो कलाकारितालाई खार्दा खार्दा यस्तो तगडा हुनुभयो। सबै गीत गाउने, आधुनिक पनि उहाँ गाउनुहुन्छ, राष्ट्रिय गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, तामाङ सेलो गाउनुहुन्छ, मैथिली, भोजपुरी, हाम्रो आर्मीमा त झन् सबै आर्मी नाचमा सबै गीत हुन्थ्यो, उहाँले सब गीत गाउन सक्ने र फेरि हँसिलो, राति 2-3 बजीसम्म प्रोग्राम हुन्थ्यो होइन। अनि हामीहरू आर्मीबाट फर्किँदाखेरि सायद आज नेपाली सेनाका पनि कुनै पनि जरसाब चिफसाबहरू छैनन् कि इन्दिरा गुरुङलाई नचिनेको, उहाँले र मैले गाउँथ्यौँ दोहोरीको पाटो आयो भने होइन। अनि आज दिदीलाई यस्तो हामीले गुमाउन पुग्यौँ।
उहाँको आत्माको चिरशान्तिको कामना छ। सम्पूर्ण सञ्चारकर्मी पनि उहाँको यो खबरलाई विश्वव्यापी बनाउनको लागि नाट्य प्रज्ञा प्रतिष्ठान यो श्रद्धाञ्जलीमा सहभागी हुनुभएको छ। सबै कलाकारहरू पनि आउनु भएको छ। उहाँ एक क्षेत्रको मात्र होइन, सबै क्षेत्रको, सबै जाति, सबै समुदायको एकदम सबैको प्रिय कलाकार हो।
तपाईँसँग चाहिँ अन्तिमपल्ट केही कुराकानी भएको थियो दिदीसँग? अब इन्द्रेणीमा धेरै कलाकारहरू ल्याएर तपाईँले सम्मान पनि गर्नुभएको थियो होइन, के छ उहाँलाई चाहिँ त्यो अवसर मिल्यो मिलेन?
गत वर्ष यस्तो छ, गत वर्ष पनि प्रेम लोप्चनहरू उहाँ लगायतको टिमै दिदीलाई अलि सन्चो भएपछि ल्याएर इन्द्रेणीमा कार्यक्रम गर्नुभयो गत वर्ष पनि, अनि गीत पनि गाउनुभयो। पहिला मलाई त्यति सन्चो छैन के गाउँला भन्नुभएको थियो, पछि दोहोरी पनि गाइहाल्नुभयो। अनि जस फुर्तीले भन्नु त पछिल्लो अस्ति भर्खरै एउटा गीत गाउनुभयो, त्यो गीत जुन अन्तिम गीत भयो, उहाँ 2021 सालमा भाद्रमा उहाँ जन्मिएपछि उहाँले आजसम्म 2045 सालमा रेडियो नेपालबाट उहाँले पहिलो गीत गाउनुभएको रहेछ। 45 सालपछि जब एल्बमको जमाना आयो, जब काठेरियाका एल्बमहरू अरू एल्बमहरू आए, त्यसपछि त इन्दिरा दिदी त एक छत्र भएर नेपाली गीत सङ्गीतको फाँटमा जहिले पनि झझल्ले मान्नुभयो। तामाङ गेदुङसँग यो जुन तामाङ कलाकारको एउटा संस्था अझ क्षमताशील भयो, उहाँ संस्थापन उपाध्यक्ष हो जस्तो लाग्छ मलाई यो तामाङ कलाकारको सोसाइटीको पनि। त्यसपछि उहाँ यो तामाङ समुदाय मात्र नभएर सुदूरपश्चिममा पनि मान्छे नचिन्ने होला, उहाँको गीत त नचिन्ने र नसुन्ने कोही पनि छैन। त्यसकारण
यसैबिच चाहिँ नेपाल सरकारले उहाँको योगदानलाई, नेपाल सरकार, तामाङ समुदाय या नेपाली समुदायले चाहिँ उहाँको योगदानलाई चाहिँ हामीले अब आउने पिँढीहरूलाई चाहिँ कसरी हामीले योगदानलाई राख्नुपर्छ?
यस्तो छ बहिनी, नेपाल सरकारले अहिले कम्तीमा पनि यति ठाउँ दिएर यति भयो, यसलाई पनि हामीले मान्नै पर्छ। किनभने हाम्रो सरकार सस्टेन त्यस्तो अवस्थामा गइसकेका छैन। हामीसँग सङ्गीत विकास बोर्ड छैन, सेन्सर बोर्ड छैन। सङ्गीत विकास बोर्ड नभएपछि कहाँ कसलाई कसरी गर्ने भन्ने पनि थाहा छैन। कलाकार अहिले मात्र होइन, पहिलेका रत्न बेहोसी जस्ताको अवस्था अब नाजुक छ, अप्ठ्यारो अवस्थामा छ। इन्द्रेणीमा थाहा छ नि त देशभरिका कलाकारको अवस्था, केही केहीलाई सजिलो भयो भने। त्यसकारण मलाई लाग्छ एक दिन त्यस्तो आउनेछ, उहाँहरूका कृति योगदानलाई व्यवस्थित गरेर सङ्ग्रहालयका रूपमा उहाँहरूलाई व्यवस्थित गर्ने दिन पनि आउँछ। हामी राज्यबाट निराशा हुने होइन, एक दिन होला भन्ने हो होइन। र मलाई विश्वास छ जनताको मन मनले मान्नु, कलाकारले सबैले विश्वास गर्नु, त्यो पनि ठुलै सबैले मानेको। यो मृत्यु भनेको साँच्चै मृत्यु होइन, यो सदाको लागि जीवन्त हो। उहाँ भौतिक शरीरमा त दुःखै थियो नि 4 वर्ष, कति कठिन जिन्दगीसँग उहाँ जिराख्नु भएको थियो, त्यो त उहाँलाई थाहा छ नि त होइन र। त्यसकारण उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। उहाँका सिर्जनाहरू सदा सदा गुन्जिरहन्, हामी त्यही भन्छौँ। सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद।
यता इन्द्रेणीको युवराज सर पनि आउनुभएको छ, कसरी सम्झिनुहुन्छ दिदीलाई थोरै?
पक्कै पनि सबैलाई हार्दिक नमस्कार छ र आदरणीय वरिष्ठ गायिका इन्दिरा गोले दिदीलाई एकदम हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। एउटा नेपाली लोकगीत सङ्गीतको आकाशमा एउटा ठुलो क्षति हामीले बिहोर्नु परेको छ र जुन क्षति एउटा अतुलनीय छ। दिदीले दिनुभएको नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा र यो समाजको क्षेत्रमा दिनुभएको योगदान हामी सदा सर्व भुल्न सक्ने छैनौँ। उहाँको सिर्जनाहरू, उहाँहरूका गीत सङ्गीतहरू सुन्दै सुन्दै आज हामी हुर्केर यो ठाउँसम्म नेपाली गीत सङ्गीतको एउटा सिक्दै गरेको हामी प्रतिभाहरू हो उहाँको अगाडि। र दिदीलाई एकदमै मृत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति ईश्वर भगवान पशुपतिनाथले प्रदान गरून् भन्दै म एकदम दिदीप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मनमाया वाइबा हुनुहुन्छ, एकदमै चर्चित गायिका हुनुहुन्छ। दिदी नमस्ते।
हामी यहीँ छौँ बाबु।
नमस्कार।
राधिका दिदी पनि जोडिनु भयो। दिदी नमस्कार।
दिदी बाबु नमस्कार। यस्तो
अब राधिका दिदीबाटै सुरुवात गरौँ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब यतिखेर सर्वप्रथम त आदरणीय दिजु इन्दिरा गोले गुरुङ हामी माझ हुनुहुन्न, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी सम्पूर्ण लोकदोहोरी हाम्रो प्रतिष्ठानबाट पनि हामीले झन्डा ओढाएर दिजुलाई अन्तिम बिदाई गरेका छौँ। र दिजुलाई सम्झिनु पर्दाखेरि चाहिँ मेरो अब हाम्रो एकदम अग्रज वरिष्ठ भइहाल्नुभयो, सँगसँगै म त झन् मेरो चाहिँ एउटा हुन्छ नि आइडल पर्सन जस्तो नि लाग्छ कि। मैले चाहिँ दिजुसँग एउटा एकदम अविस्मरणीय क्षण छ, त्यो चाहिँ दार्जिलिङमा हामी कार्यक्रममा गएका थियौँ र दिजुले चाहिँ म गायिका त भइहालेँ, दिजुले मलाई चाहिँ उद्घोषिका पनि बनाउनु भएको थियो। त्यहाँ लाखौँ झन्डै 2 लाख जस्तो मान्छेको बिचमा मैले चाहिँ दिजुको प्रेरणाले मैले चाहिँ माइक समातेर एकदम सँग उद्घोषण पनि त्यहाँ चाहिँ धेरै राम्रो गरेको थिएँ। र त्यतिखेर चाहिँ एउटा अझ अविस्मरणीय कुरा चाहिँ के थियो भने जति पारिश्रमिक हामीले भनेर गएका थियौँ, हाम्रो त्यो गीत त भइहाल्यो, उद्घोषण पनि मन परेर त्यहाँको हाम्रो आयोजकज्यूहरूले अझ 20-20 हजार चाहिँ प्लस गरिदिनु भएको थियो हामीलाई। र दिजूले यस्तो गर्ने कि अझ त्यो महिला कलाकारहरूलाई त झन् धेरै नै धेरै नै सपोर्ट गर्ने, सबैलाई एकदम हुन्छ नि सँगै आफूसँगै लिएर चाहिँ हिँड्ने, नेतृत्व गर्ने त्यस्तो दिजू होइसिन्थ्यो। अब उमेर नपुग्दै भनौँ न, एकदम दिजू चाहिँ अस्तिसम्म पनि चाहिँ कार्यक्रमहरूमा पनि गएको जस्तो लाग्थ्यो होइन। अनि म त यहाँ महायज्ञ चलिरहेको छ पशुपतिमा, दिजूलाई मैले त्यो निमन्त्रणा गरेको थिएँ क्या, दिजूले त्यो पनि हुन्छ भन्ने टाइपको पठाउनु भएको थियो। म त कस्तो लाग्यो एकदम, अब यो हामीसँगै हुनुहुन्छ जस्तो यत्रो भइरहेछ र पनि ओहो होइन कि जस्तो लाग्ने कि त्यस्तो भइरहेछ।
हुन्छ, मनमाया दिदीसँग म जोडिन्छु। कसरी सम्झिनुहुन्छ दिदी?
दिदीलाई मैले सम्झिनु पर्दाखेरि अब म त बोल्नै सकिरहेको छैन, गाह्रो भइरहेछ। म 60-61 सालतिरै भेट भएको दिदीसँग, अनि सँगै सँगै कार्यक्रममा धेरै कार्यक्रममा सँगै हिँड्यौँ। अनि म त तिमी त लोकदोहोरी मात्रै गाउँछौ, तामाङ सेलो पनि सिक भन्नुहुन्थ्यो। पछि मैले गीत गाउन सिकेँ, दिदीकै गीतहरूबाट सिकेँ। अनि दिदीले चाहिँ अब म मऱ्यो भने चाहिँ हाम्रो तामाङ सेलो गाउने कलाकार धेरै छैन, अहिले त धेरै बहिनीहरू आउनु भएको छ, त्यतिखेर थिएन नि त। म मऱ्यो भने त तामाङ सेलो गाउने कलाकार गायिका नै हुँदैन है आङा, सिक है तिमी पनि भन्नुहुन्थ्यो। अनि मैले तामाङ सेलो गाउँदाखेरि यसरी होइन यसरी हो भनेर सिकाउनुहुन्थ्यो। अब धेरै कार्यक्रमहरूमा सँगै हिँड्थ्यौँ, एकदम मलाई माया गर्नुहुन्थ्यो। अब आज एक्कासी उहाँ हुनुहुन्न भन्दाखेरि विश्वास लागिराखेकै छैन। अब यहाँ हेर्दाखेरि पनि मुख छोपिएको छ नि त, दिजु अब बित्नुभयो जस्तै लागिरहेको छैन मलाई। मेरो एकदम अग्रज कलाकार। अनि त्यसै गरी हामी तामाङ, अब तामाङ सेलो लोकगीत सङ्गीतमा मात्रै होइन, नेपाली लोकगीत सङ्गीतमा पनि उत्तिकै देउडादेखि लिएर हरेक गीतमा क्या एकदम अब्बल कलाकार हो कि दिदी चाहिँ।
देउडादेखि लिएर हरेक।
मैले एकदम मान्ने कलाकार हो उहाँ चाहिँ, एकदम मान्ने कलाकार हुनुहुन्थ्यो। अनि एकदम हिम्मत कहिले नहार्ने कि एकदम हिम्मत उहाँले 3 महिना अगाडि भेट्दाखेरि नाना कस्तो छ हजुरलाई भन्दाखेरि ए म त सन्चो भइसक्यो आमा, अब त सन्चो हुन्छ, मलाई केही हुन्न भन्नुहुन्थ्यो। अब आज यस्तो खबर सुन्न पर्यो। दिदीलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
यति बेला हामीसँग कुराकानीको क्रममा वरिष्ठ गायक नमराज घोडासैनी हुनुहुन्छ। दाइ नमस्ते, धेरै धेरै स्वागत।
नमस्ते।
सायद मलाई जहाँसम्म लाग्छ इन्दिरा दिदी र तपाईँको सबैभन्दा बढी सहकार्य भएको थियो गीत सङ्गीत क्षेत्रमा। आज उहाँलाई कसरी सम्झिनुहुन्छ?
इतिहास, एउटा इतिहास ढल्यो। पूर्व पश्चिम जुनसुकै गीत गाउन सक्ने, अब मसँग त धेरै गीतहरू उहाँसँग गाएछिन्। अब ग्रह मिलेर हो किन हो, त्यो असफल कुनै पनि भएन। हामी सहकार्यको लामो यात्रामा उहाँको श्रीमान पूर्ण गुरुङ दाई सङ्गीतकार गायक एरेन्ज पनि गरिदिनु भयो मेरो धेरै गीत। अब एउटा इतिहास ढल्यो।
तपाईँहरूले त एकदमै लामो समयदेखि धेरै सहकार्य गर्नुभयो है दाइ।
त्यो सहकार्य भन्दा नि हाम्रो यो अब इतिहासै हुन्थ्यो होला। नवराज घोरासैनसँग प्लस जोडिएको नाम इन्दिरा दिदी हो। अब त्यो टोन, त्यो गीत, सङ्गीत, त्यो संसार, त्यो हिरा पाइँदैन अब।
अन्तिम पटक के कुराकानी भएको थियो दाइ, अथवा कहाँ भेट भएको थियो, कस्तो खालको कुराकानी हुन्थ्यो तपाईँहरू बिच?
अब पहिला चाहिँ एकचोटि हामी इन्द्रेणीमा सँगै गयौँ।
हजुर
इन्द्रेणी कार्यक्रममा मलाई त मैले रोगसँग लडेर जितेँ भन्नुभयो, खुसी पनि लाग्यो।
हजुर
अनि हरसिद्धिमा एकचोटि हरसिद्धि हस्पिटलमा गएर बुझ्दाखेरि अपरेसन भयो दिदीको।
हजुर
त्यो बेलामा पनि ठिकै थियो, कन्ट्रोल भएको थियो। अब बिचमा चाहिँ दिदीलाई एउटा जन्डिस भन्ने रोगले समात्यो, त्योभन्दा पछाडि अलि सिरियस हुँदै जानुभयो।
हजुर। त्यस पश्चात चाहिँ उहाँ रहनु भयो।
धेरै गाह्रो भयो दिदीलाई पछिल्लो पिरियडमा। अब यो दिन सिद्धिएको भनौँ।
पछिल्लो सहकार्य कुनै छ कि छैन दाइ बजारमा?
एउटा सहकार्य गरेर गीत गर्ने भन्ने कुरो थियो हाम्रो दिदीको र मेरो दुवैजनाको सङ्गीत। अब शब्द चाहिँ बनाउने भन्ने कुरो भएको थियो।
हजुर
गीतको नाम पनि त्यो खसेनी रुमाल भुइँमा भन्ने थियो।
हजुर,
अब गर्न पाइएन त्यो चाहिँ।
पाइएन है, त्यो अधुरो नै रह्यो।
अब मैले सोच्दाखेरि नि हामी केही हाम्रो अभिभावक जस्तै हो दिदी, तिमीहरू बिग्रियौला भन्ने।
भावुक नहुनुहोस् है, हुनु हुँदैन, किनकि सहकार्य धेरै भएको हो नि त लामो समयदेखि।
अनि हामीले अब जथाभावी खायौँ भने नि तिमीहरूले कन्ट्रोल गर्नुपर्छ, बेइज्जत हुन्छ भनेर हाम्रो अभिभावकको भूमिका निर्वाह गर्छ।
हजुर,
अब अरू केही भन्दिनँ म, एउटा इतिहास ढल्यो।
हस् दाइ नमस्कार।
नमस्कार। सबै हामीलाई हेरेर बस्नुहुने सबैलाई म नारायण रायमाझी हार्दिक नमस्कार टक्राउन चाहन्छु।
दाइ कसरी सम्झिनुहुन्छ? अब लामो समयदेखि तपाईँहरू त एकअर्कामा होइन सहकार्यदेखि लिएर एउटै क्षेत्रमा हुनुहुन्छ। अब आज यसरी असामयिक निधनले त साङ्गीतिक क्षेत्रमा त दुःख त पक्कै पनि भएको छ, तर पनि कसरी सम्झिनुहुन्छ विगतका दिनहरूलाई?
इन्दिरा बहिनीको धेरै अगाडि सुरुवात साङ्गीतिक सुरुवाती दिनदेखि नै बहिनीसँग हाम्रो चिनजान सहकार्य भएको हो र हामी सँगै धेरै साङ्गीतिक यात्रामा पनि सँगै हिँड्यौँ र मसँग मेरो स्टुडियोमा पनि धेरै गीतहरू गाउनुभयो र मेरो आफ्नो गीतहरू पनि धेरै गाउनुभएको थियो र अत्यन्तै सरल र सहयोगी मेरो प्रिय बहिनी हो। अलिकति अकालमै उहाँले धरती छोडेर जानुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना दिन चाहन्छु।
दाइ बिचमा सहकार्य चाहिँ हुन पायो कि पाएन हजुरको र उहाँको चाहिँ?
पछिल्लो समय चाहिँ केही समयदेखि यता चाहिँ उहाँ अलि अस्वस्थ भइसकेपछि भएन, तर केही महिना अगाडि चाहिँ हामी भेटघाट चाहिँ भएको थियौँ। तर यो पछिल्लो समय मैले रोगलाई जितिसकेँ, म ठिक हुन्छु भन्नुभएको थियो, तर पछिल्लो समय अलिक गाह्रो भएको रहेछ, त्यो चाहिँ मैले थाहा पाइनँ।
यो एक्कासी यो घटना भएपछि मात्रै नै थाहा पाउनुभयो।
मैले एकैचोटि थाहा पाएको।
हजुर हजुर। जस्तो उहाँको स्वभावको कुराकानीहरू चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै आइरहेको छ। असाध्यै मिजासिलो, उहाँले चाहिँ काठ क्षेत्रमा पुर्याउनु भएको योगदान, दोहोरी क्षेत्रमा पुर्याउनु भएको योगदान, आधुनिक क्षेत्रमा त्यही माथि तामाङ सेलोहरू असाध्यै अहिले पनि चर्चित छन्, कालजयी बनेका छन्। त्यस्ता सिर्जनाहरू चाहिँ अब सधैँभरि अमर नै रहने भयो होइन?
उहाँलाई सम्झिनु पर्दा धेरै पश्चिमी देउडा गीत पनि गाउनुभएको छ, लोकगीतहरू पनि गाउनुभएको छ र आधुनिक गीत पनि गाउनुभएको छ। सबै खालका गीतहरू चाहिँ उहाँले गाउनुभएको छ र उहाँको आफू पनि एकदम प्रष्ट क्लियर बोल्ने मिजासिलो सहयोगी स्वभाव थियो।
हस् दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
अत्यन्तै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तीर्थ लामाज्यू श्रद्धाञ्जली दिनका लागि आउनुभएको छ। हामी थोरै उहाँसँग प्रतिक्रिया लिनेछौँ। कसरी सम्झनुहुन्छ यति बेला स्वर्गीय गायिका इन्दिरा गोले गुरुङज्यूलाई?
धन्यवाद। वरिष्ठ गायिका इन्दिरा गोले तामाङ अत्यन्त तामाङ समाज मात्र नभइकन समग्र यो मुलुकको लोक दोहोरी क्षेत्रमा अत्यन्त तामाङ गीत सङ्गीतमा अत्यन्त एकदम प्रखर एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। त्यसर्थ उहाँको आज निधन भयो। उहाँको निधनले समग्र तामाङ गीत सङ्गीत मात्र नभइकन यो मुलुकको गीत सङ्गीतको एउटा नक्षत्रको रूपमा सधैँ उभिरहने एउटा मूर्धन्य व्यक्तित्वको आज निधन भएको छ। त्यसर्थ मलाई लाग्छ उहाँको निधनले समग्र गीत सङ्गीतलाई ठुलो क्षति भएको छ। तामाङ गीत सङ्गीतको जगतमा यो ठुलो एउटा क्षतिको रूपमा मैले लिएको छु। तसर्थ इन्दिरा दिदी उहाँ आज हाम्रो माझमा बितेर जानुभयो। जीवनभर उहाँले गरेको तामाङ गीत सङ्गीत लोक सङ्गीतको क्षेत्रमा उहाँको अमूल्य योगदानको यो मुलुकका सबै आम लोक क्षेत्रका मात्र नभएको समग्र गीत सङ्गीतको क्षेत्रका तमाम नेपाली जनताले सम्झिरहनेछ। उहाँ कहिले पनि नेपाली जनताको माझमा लोक सङ्गीतको माझमा कहिले पनि नमर्ने एउटा मूर्धन्य व्यक्तिको रूपमा मैले लिएको छु।
तपाईँसँग चाहिँ उहाँ अगाडि भेटघाट हुने यो चिनजान कतिको थियो सम्बन्ध?
अत्यन्त नजिक थियो दिदी, अत्यन्त सरल स्वभावको, अत्यन्त मिलनसार, एउटा सहज ढङ्गले हामी दाइ भाइ दिदी भाइको नाताले रूपमा मैले उहाँलाई लिएको थिएँ। तसर्थ उहाँ सँग म अत्यन्त नजिक छु। उहाँ बिरामी हुँदा पनि म आफ्नो उहाँको घरमा गएर उहाँलाई एउटा के शुभकामना दिएको, राम्रो उहाँको स्वास्थ्य राम्रो होस् भनेर। त्यसर्थ मलाई लाग्छ उहाँ अत्यन्त सरल व्यक्तित्व, सबैसँग मिल्ने, गीत सङ्गीतको निमित्त सबै खाले आफ्नो दुःख कष्टलाई सहेर निरन्तर लाग्ने एउटा अथक योद्धा हुनुहुन्थ्यो।
जस्तो उहाँको निधन चाहिँ उहाँ विगत केही वर्षदेखि क्यान्सर जस्तो रोगबाट एकदम ग्रसित हुनुहुन्थ्यो र सम्भवतः उहाँको मृत्युको कारण पनि त्यही हुनसक्छ भन्ने धेरैले आकलन गर्नुभएको छ। त्यसलाई भन्न मिल्छ त्यसरी क्यान्सरबाटै उहाँको निधन भयो भनेर?
यो वास्तवमा क्यान्सरबाट हो। उहाँ समग्र रूपमा उहाँ बित्नुभएको क्यान्सरबाट बित्नुभएको। उहाँ नेपाली सबै गीत सङ्गीतका सबै व्यक्तिहरू उहाँको निम्ति शुभकामना दिनुभयो, उहाँको रोग निको होस् भन्नको निमित्त खातिर। तथापि उहाँको यो रोगसँग लड्दा लड्दै उहाँ बित्नुभयो। त्यसर्थ उहाँ सबै ढङ्गले प्रयत्नको बावजुद पनि उहाँ बचाउन नसकेको कारण क्यान्सरको एउटा ठुलो रोगको कारण उहाँ बित्नुभयो।
उहाँले गाएका गीतहरू चाहिँ तपाईँलाई अहिले बढी मन परेका चाहिँ कुन कुन छन् नि अथवा सम्झिनु पर्दा चाहिँ?
धेरै गीतहरू छ उहाँ, अब तामाङ जागरणको गीतहरू, लोक सेलोको एउटा कहिले नमरिने गीतहरू छ उहाँको। तसर्थ मलाई धेरै गीतहरू एउटा कण्ठस्थ नभएको कारणले धेरै लाखौँवटा के भन्छ अब मलाई लाग्छ उहाँ हजारौँभन्दा बढी उहाँको गीतहरू होला। धेरै गीतहरू अत्यन्त पपुलर गीतहरू छ। त्यसर्थ मलाई लाग्छ यो गीत सङ्गीत उहाँभित्र गए पनि यो युगौँ युगसम्म यो गीतहरू बाँचिरहनेछ। नेपाली आम जनताको माझमा, तामाङहरूको माझमा उहाँ कहिले नमरिने एउटा नक्षत्रको रूपमा लिएको छु।
जस्तो उहाँको यो दुःखद खबर सुनिरहँदाखेरि तपाईँलाई पत्याउन चाहिँ कतिको गाह्रो भयो अथवा
अत्यन्त दुःख लाग्यो मलाई। मैले सुने बिहान, म बिहान 7 बजी थाहा पाएँ मैले। अत्यन्त दुःख लागेको थियो, मैले पत्याएको थिएन। योभन्दा 1-2 महिना अगाडि उहाँलाई भेट्न जाने क्रममा उहाँ अत्यन्त फुर्तिलो हुनुहुन्थ्यो। मलाई ठिकै छु भाइ, म राम्रै छु भन्नुहुन्थ्यो। आज मैले 81 बिहान 7, 7:30 बजीतिर मैले सुन्ने क्रममा सुने उहाँ बित्नुभएको मिडिया मार्फत देख्न पाएँ। त्यसर्थ मलाई अत्यन्त दुःख लागेको छ। त्यसकारण मैले नपत्याउने अपत्यालो खबरले मलाई अत्यन्तै स्तब्ध बनाएको छ।
अन्तिम पटक भेट हुँदाखेरि चाहिँ के कुराकानी भएको थियो तपाईँसँग?
उहाँको मनोबल अत्यन्त हाई थियो। मैले अन्तिम पटक उहाँ 1-1.5 महिना अगाडि भेटेको थिएँ। उहाँ भेट्ने क्रममा मलाई ठिकै भयो भाइ, अहिले राम्रो भइरहेको छ, मलाई अब ठिक हुन्छ भन्ने उहाँको मनोबल अत्यन्त उच्च थियो। धन्यवाद।
लोक सञ्चारकर्मी नेपालको अध्यक्ष चन्द्रमणि दाई हुनुहुन्छ, दाईलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। आज हामीले वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गोले गुरुङलाई गुमाएका छौँ। यो नेपाली लोकसङ्गीतको क्षेत्रको लागि चाहिँ अपूरणीय क्षति हो। लोकसङ्गीतको लागि चाहिँ उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो र एउटा अभिभावकलाई गुमाउनु पर्दाको यो पीडामा आज यहाँ सङ्गीतकर्मीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू जो नेपाली लोकसङ्गीतसँग आबद्ध रहनु भएको छ उहाँहरूको एउटा ठुलो यहाँ चाहिँ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि यहाँ लामबद्ध भएर यतिखेर श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। यो नेपाल सङ्गीत नाट्य एकाडेमीको यो हलमा आज श्रद्धाञ्जली सभा राखिएको छ र उहाँको जन्म 2023 साल कार्तिक 3 गते भएको थियो र उहाँको स्वर्गारोहण चाहिँ यही भाद्र 18 गते राति 1 बजे उहाँको निधन भयो भन्ने खबर प्राप्त भइसकेपछि नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा हलचल मचियो। त्यो हलचल असाध्यै दुःखको हलचल मचियो र उहाँले गाउनुभएका असङ्ख्य गीतहरूलाई सम्झिँदै गर्दाखेरि मलाई अलिकति त्यो रेडियोको समयको यादहरू आयो। हामी जब रेडियोमा एफएमहरूको विकास भइसकेपछि 60को दशकतिर उहाँले गाएका लोकप्रिय, उहाँले 5000 भन्दा बढी गीतहरू गाउनु भएको छ र उहाँले लोकसङ्गीतमा नेपाली विशेष गरी देउडा गीत पनि त्यत्तिकै मिठो गाउने, काठ क्षेत्रका गीतहरू गाउने, पश्चिम नेपालका गीतहरू गाउने र अझ बढी तामाङ सेलो गीतहरूमा उहाँको लगाव थियो। उहाँ चाहिँ काठमाडौँ उपत्यकाभित्रै ललितपुरको भारतदेव भन्ने ठाउँमा जन्मिनु भएको हो। उहाँको परिवारको हिसाबको कुरा गर्दाखेरि पूर्ण गुरुङसँगको कुराकानी, पूर्ण गुरुङसँग उहाँको विवाह भइसकेपछि उहाँहरू एउटै फिल्डमा हुनुभयो र उहाँहरूको जीवन चलि नै रहेको थियो। बिचमा पूर्ण गुरुङ दाईसँगको अवस्था केही खटपट भइसकेपछि अब पूर्ण गुरुङ दाईलाई पनि हामीले त गुमाइसकेका छौँ र आज एउटा ठुलो क्षति भएको छ र यसलाई पुरा गर्नको लागि, यसलाई पूर्ति गर्नको लागि त्यो अभावहरू चाहिँ खड्किरहनेछ नेपाली साङ्गीतिक क्षेत्रमा। र मलाई लाग्छ इन्दिरा गुरुङ दिदी जस्तो अर्को एउटा नक्षत्र जन्मिनको लागि हामीले वर्षौँ तपस्या गर्नुपर्छ। अब भोलिका दिनहरूमा उहाँ जस्तो, उहाँले गाउने जस्तो कला भएको उहाँलाई चाहिँ विशेष गरी काठे रानीको रूपमा पनि चित्रण गरिएको छ र काठे रानीको रूपमा पनि लोकसङ्गीत प्रेमी मनहरूले राख्नु भएको छ। र आज यो दुःखद घडीमा हामी यहाँ जम्मा भइरहँदाखेरि काठ क्षेत्रका उहाँसँगै काम गर्ने अग्रजदेखि लिएर विशेष गरी आज बिहान मैले रेडियोमा कुराकानी गर्दै गर्दा शिवनारायण जोशी दाईले भन्नुहुन्थ्यो, कुनै समय पशुपतिको जात्रामा भेट हुँदाखेरि सुरिलो स्वरकी धनी असाध्यै राम्रो गाउने भनेर हामीले रेडियो नेपालसम्म लिएर गएका थियौँ। यस्तो नक्षत्रलाई गुमाउँदाखेरिको यो पीडामा आज सङ्गीत क्षेत्र स्तब्ध बनेको छ। हामी यतिखेर उहाँलाई भावपूर्ण श्रद्धाञ्जली हामी सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट दिन चाहन्छौँ र उहाँले छोड्नुभएका कालजयी सृजनाहरूले भोलिका दिनहरूमा अहिलेको पुस्ता मात्र नभएर भावी पुस्ता आउँदै गरेको पुस्तालाई समेत इन्दिरा गुरुङले गाउनुभएका यी गीत भनेर अजर अमर बनेर बसिरहोस्। सञ्चारकर्मी नेपालको तर्फबाट, सम्पूर्ण केन्द्रीय कमिटीको तर्फबाट, पत्रकारहरूको तर्फबाट हामी भावपूर्ण श्रद्धाञ्जली इन्दिरा गोले गुरुङ दिदीलाई दिन चाहन्छौँ र उहाँको परिवारलाई यतिखेर हामी समवेदना व्यक्त गर्न चाहन्छौँ यो दुःखद घडीमा। यही नै हो, धन्यवाद।
हस्, धन्यवाद। हुनुहुन्थ्यो र क्यान्सरसँग लडिराख्नु भएकी इन्दिराको अन्तत मृत्यु भएको स्थान नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा यति बेला उहाँको शवलाई ल्याइएको छ र अन्तिम श्रद्धाञ्जलीको लागि धेरै कलाकारहरू पनि यति बेला उपस्थित भइराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र आज नै इन्दिराजीको शवलाई दाह संस्कार भएको छ। यति बेला नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा इन्दिराजीको शवलाई ल्याइएको छ। दर्शकवृन्द, यति बेला
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा स्वर्गीय आदरणीय इन्दिरा गोलेको चिर शान्तिको आत्माको कामना स्वरूप सबैजनाले एक मिनट मौन धारण गरिदिनु हुन सबैजनालाई अनुरोध गर्न चाहन्छु।
समय सुरु भएको जानकारी गर्दछु मौन धारणको लागि। म 1 2 3 भन्छु, त्यसपछि मौन धारण सुरु गरौँ है त। 1 2 3। र हाम्रो अमर स्रष्टा आदरणीय इन्दिरा गोले नानाको पार्थिव शरीरमा नेपाल तामाङ कलाकार सङ्घको झन्डा।